अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
नमस्ते सबैजनालाई, आजको यो फ्राइडे ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी बिहानैदेखि एकदम एक्साइटेड छौँ, तर खेलको लागि होइन, चुनावी नतिजाको लागि। धेरै ठाउँमा अग्रता लिइरहेको छ रासपाले, जुन चाहिँ सम्पूर्ण युवाको मनको ढुकढुकी बनेको पार्टी रहेको छ र आशा छ यो त प्रारम्भिक नतिजा मात्र हो, अन्तिम नतिजा पनि रासपाकै पक्षमा होस्, देशले निकास पाओस्, बालेन शाह प्रधानमन्त्री भएको हेर्न पाइयोस्। र हाम्रो विजय भाइ आइसकेका छन्।
आउनु भएन।
अब हामी हाम्रो
नमस्कार।
यता देखियो नि ब्लगमा।
अब गुल्मीमा पनि अब मतगणना छिटै सुरु हुन्छ होला। गुल्मी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनमा भाग लिनुभएको सागर ढकाल, उहाँ चाहिँ एकदम अब्बल इन्जिनियर हुनुहुन्छ। आशा छ उहाँले पनि जित हात पार्नुहुनेछ। यसको साथसाथै मैले हाम्रो चन्द्र भण्डारी काकालाई पनि एकदमै स्मरण गर्न चाहन्छु। उहाँ एकदमै राम्रो, एकदमै अब्बल राजनीतिज्ञ हुनुहुन्छ। उहाँले गाउँको मुद्दालाई लिएर संसद भवनमा गएर टेबल ठटाउनुहुन्छ। हामीले सधैँ हेर्ने गर्थ्यौँ, सधैँ फलो गर्छु। म चाहिँ स्पेसल्ली चन्द्र भण्डारीलाई चाहिँ एकदमै फलो गर्ने गर्थेँ, किनकि उहाँको हरेक भाषणहरू, हरेक मागहरू मलाई एकदम जायज लाग्छ। त्यो कारणले हामीले चन्द्र भण्डारीको विज्ञतालाई नकार्न सक्दैनौँ। चन्द्र भण्डारी एकदमै राम्रो अब्बल राजनीतिज्ञ हुनुहुन्छ र उहाँले चाहिँ उहाँ राजनीतिक एकदमै अब्बल राजनीतिज्ञ हुँदाहुँदै पनि अब देश चाहिँ युवालाई सुम्पिन आवश्यक छ भन्ने हामीलाई लाग्छ। त्यो कारणले चन्द्र भण्डारी काकालाई अब रेस्ट गर्नुहोस्, तपाईँको अब रिटायर लाइफ आनन्दसँग बिताउनुहोस्, युवाहरूलाई गाइड गर्नुहोस्, मार्ग प्रदर्शन गर्नुहोस् र देश निर्माणमा सहभागी बन्नुहोस् भन्न चाहन्छु। र सागर ढकाललाई पनि बधाई तथा अग्रिम जितको शुभकामना भन्न चाहन्छु। सुरु हुन्छ, सम्पूर्ण ब्लग हेरेर साथ दिनुहोला। धन्यवाद।
अनि बिदा 6 बजे रेडी भयो।
म त उठेको थिएँ घरबाट।
टाढाबाट।
के रिजल्ट नतिजाहरू केही हेऱ्यौ बिहान?
बिहान।
पोखरातिरको माहौल कस्तो?
पोखरातिर के छ माहौल स्पेसल?
पोखरातिर
पोखरातिर नि खोइ बिहान हेर्दा त त्यो घन्टीकै के।
बिहान जताततै अब मन्दिरमा घन्टी, घरमा घन्टी, देशमा घन्टी, विदेशमा घन्टी, जताततै घन्टी बजे जस्तो लागिरहेछ है।
जताततै घन्टीमय चाहिँ हुँदैछ त।
त्यही त।
एकदमै उत्साहित छौँ हामीहरू। घन्टीमय होस्, केही होला जस्तो छ,
अब केही होला जस्तो छ।
केही परिवर्तन होस् देशमा होइन।
सबैको आशा नै त्यही छ। जेनजीहरूको आन्दोलनको मर्म युवाको ढुकढुकी बालेन प्रधानमन्त्री
हुनुपर्छ, अब होला जस्तो छ भने हुनुपर्छ होइन।
नेपाल जाँदाखेरि त सबै हामी त नयाँ देशमा जान पाइयो।
भएको हेर्न पाइयोस्।
आज
किनकि त्यही बन्द भएका कल कारखाना पनि स्टार्ट मात्रै गर्ने हो भने हजारौँले रोजगार पाउन सक्छन्। त्यही अब राजनीतिक कारणले नै हाम्रो त्यति राम्रो, त्यति ठुलो लगानीमा बनेको भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान। भोगटे काकाको के छ सागर?
भोगटे बिजोग छ, भोगटे चाहिँ आधी मतान्तरले चाहिँ पछाडि छ होइन।
हो र, हिजोसम्म त गृहमन्त्री हुन्छु भन्दै थियो त भोगटेले त।
हिजोसम्म चाहिँ जित्छु जित्छु भनेर उफ्रिरहेको थियो, आज चाहिँ खै के गरिरहेको छ त्यसलाई हेर्न चाहिँ मन छ।
भोगटे काका तपाईँ जहाँकै हुनुहुन्छ अब यसो मिडियामा आइदिनुहोस्, तपाईँको अवस्थाको बारेमा जान्न चाहने तपाईँको शुभचिन्तक धेरै रहेछन् कि यहाँ त, कुरो बुझ्नुभयो।
भयो।
रमाइलो भइरहेछ, रमाइलोलाई पनि हामीले क्लिप्समा रूपमा रेकर्ड गरिरहेका छौँ होइन।
होइन, अब ऋषि धमलाले त के गर्दै होला नि त अहिलेको अवस्थामा?
ऋषि धमला बिचरा, ऋषि धमलाको कुरो पो आयो यहाँ।
छवटा भोट।
ऊ अघि चाहिँ उद्धव, हाम्रो कमेडियन उद्धवले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दा दिनभरि उखु बोक्न लगाएर 5वटा भोट दिएको, एटलिस्ट पारिश्रमिक बराबरको त दिनु नि भन्दै हुनुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्यो।
1.5-2 महिना चाहिँ गरायो नि, जेरी पनि पकाए।
1.5-2 महिना जारी जेरी पकाउने, आराले के के काट्ने गरिरहेको थिए बिचरा। 5-6वटा भोट आएछन्, किनकि जनताले भोट दिएछन्। हरेक भोटलाई पुनः काउन्ट गरे पनि, 10 पटक काउन्ट गरे पनि हाम्रो विचारमा चाहिँ यस्तो छ। रमाइलो भइरहेछ। फ्राइडे आज खेल, बेला बेलामा खेल अनि।
बेला बेलामा भ्लगिङ, बेला बेलामा चुनाव अपडेट, यसरी नै आजको फ्राइडे व्यतीत गरिरहेका छौँ। अहिले चाहिँ ऋषि धमलाजीको अवस्था कस्तो छ भनेर जनता जान्न चाहन्छन् अरे के।
लो बेटा अब यता सक्यो
चुनावी नतिजा पुनः मोबाइलमा हेर्दैछौँ है हामीले। अब
अर्को आइपुग्नु।
आधिकारिक न्युज चाहियो हामीलाई होइन।
4000 भोटले धागोमा गरिदिँदै
अब मैले यो एकचोटि च्याट जिपिटीलाई सोध्दैछु है त, कसले जित्छ भनेर। च्याट जिपिटी रासपा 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 घन्टी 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 भनिरहेछन्, धेरै अग्रता छ घन्टीको, कसले जित्छ होला? हेरौँ है त च्याट जिपिटीको एन्सर के आउँछ। ल अब हामी चाहिँ चुनावी नतिजा आधिकारिक वेबसाइटबाट चुनावी नतिजा हेर्दैछौँ। ल ठिक छ, अब हामी आधिकारिक सूचना हेर्दैछौँ।
के भन्छ अरे यो पाइन्छ
मैले देखेको छैन।
नेपाल इलेक्सन अपडेट हेर्दैछौँ है। नेपाल इलेक्सन अपडेट भनेपछि किनकि फेसबुकमा धेरै हल्लाहरू आइरहेका छन्, आधिकारिक नतिजा नहेर्दासम्म कसैलाई व्यङ्ग नगर्नु होला, किनकि प्रारम्भिक नतिजा अन्तिम नतिजा होइन।
धेरै हाम्रो पात्रोले चाहिँ अपडेट नराखेको रहेछ कि
ल आयो है सर्लाहीतिरको अपडेट भन्दै हाम्रो कृष्ण बेलबासे सरले हाल्नु भएको छ। उहाँको फेसबुकलाई चाहिँ मैले एकदम आधिकारिक भन्न चाहन्छु, किनकि
विजयलाई शुभकामना।
रविमा 6700।
अर्घाखाँचीमा घन्टी अगाडि देखियो होइन अहिलेको अवस्थामा।
खटर दाइ कहाँ गयो?
सत्र त
रवि दाईले कुनै दिन भन्नुभएको थियो तिमीहरूको सटर त बन्द गरेरै छोड्छु, आज त्यो भनाइ मलाई व्यवहारमा रूपान्तरण भएको छ भनेर ज्वाला सङ्ग्राउला दिदीले चाहिँ फेसबुकमा स्ट्याटस हाल्नुभयो।
हिजोसम्म बोलिरहेको थियो माटो माटो।
हाम्रो नमर्दासम्म रूपन्देही क्षेत्र नम्बर 2 को ताजा अपडेट।
सुनसरी
अझै चाहिँ हाम्रो खरेल दाई चाहिँ अग्र स्थानमै हुनुहुन्छ।
आयो भएन छैन क्या अब
बालेन शाहका हमसफर हाम साथी कुमार
रन्जु दर्शना चाहिँ जितिसक्यो होइन।
तिनजनाले जिते,
विजय र्याली चाहिँ सुरु भइसक्यो त,
भइसक्यो नि
कत्रो घन्टी बोकेर गएको छ।
होइन त। ल हेर्नु, जित विजय भएपछि चाहिँ घन्टी ठुलो बोकेर हिँडेछन् होइन साथीहरूले, किनकि पत्ता साफ भएको हेर्न मन छ, किनकि त्यो फेक रिपोर्ट देखाएर राजनीतिक प्रतिशोध साध्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ यो गगने दाई हो होइन। गगने दाई, तिमीले काम राम्रो गरेनौ, त्यो राम्रो काम नगरेको चाहिँ नतिजा त्यही हो। गगन दाईले के गर्नुभयो भन्दा टियुको परीक्षा दिन जानु हो मास्टरको, अनि गएर इक्जाम हलमा गएर खाली पेपर बुझाइदिएर आउनु हो क्या। खाली पेपर बुझाइदिएर आइसकेपछि होइन म त फर्स्ट हुन्छु, गोल्ड मेडल ल्याउँछु भनेर सोच्नुभयो क्या। त्यस्तो कहिले हुँदैन कि, बुझ्नुभयो? खाली पेपर बुझाएर हुँदैन, टियुको इक्जाम दिँदाखेरि लेखेर दिनुपर्छ। त्यही भएर त्यो खाली कागज देखाएर केही हुँदैन।
637
सुलभ खरेल ल इलेक्सन अपडेट आयो है, रुटिन अफ नेपाल भन्दा यो चाहिँ एकदमै आधिकारिक पेजबाट सुलभ खरेल 10,000, विष्णु काका जम्मा 2193, खत्तम भएछ त।
घन्टी 2000।
चुन्न प्रसाद पौडेलजी 1200 मात्रै आएछ, कसले दिए यस्तो झोलेहरूले? हामीले हल्का फोटो सेसन पनि गऱ्यौँ, टिकटक बनायौँ, फ्राइडेलाई रमाइलो गरेर बितायौँ होइन। अब हाम्रो यात्रा हाम्रो रेसिडेन्सतर्फ हुँदैछ। क्रिकेट चलिरहेको छ। इस्लाम धर्म मान्ने साथीहरू चाहिँ फास्टिङमा रहे तापनि उहाँहरूको यो क्रिकेटको क्रेज हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रमजान महिना चलिरहेको कारणले उहाँहरू फास्टिङमा हुनुहुन्छ। यद्यपि उहाँहरू चाहिँ क्रिकेट खेलेर आजको फ्राइडे बिहानी व्यतीत गर्दै हुनुहुन्छ। हामी अब हाम्रो रुमतर्फ प्रस्थान गर्दैछौँ। आजको मौसम एकदमै घमाइलो थियो बिहानदेखि। हाम्रो फ्राइडे यस्तै रह्यो, तपाईँहरूको कस्तो रह्यो कमेन्ट गर्न नबिर्सनु होला। रुमतर्फ प्रस्थान गर्ने क्रममा तयारीमा छौँ हामी। अब सक्नुहुन्छ एकदम रमाइलो गरेर।